गुड मर्निङ साथीहरू, म आएँ फेरि गफ गफ गर्न। आज त फिल्टर सिल्टर नराखिकन आएँ है। तपाईँहरूलाई मैले होइन, धेरैजनाले मलाई मेसेज गर्नुभयो मेरो लसुनको चाहिँ त्यो मैले जुन सेयर गरेको थिएँ, मैले यत्तिकै ऱ्यान्डमली सेयर गरेको, तर तपाईँहरूले कति धेरै माया गरिदिनु भयो कि है। अनि मलाई मेसेजहरू पनि गर्नुभयो त्यस्तो केही टिप्स छ अरू भनेर पनि, त्यही भएर मैले सेयर गरेँ ल। अबदेखि गर्छु ल। मलाई धेरै मेसेज आयो, मलाई एकदम खुसी लाग्यो। मैले आफूले प्र्याक्टिस गरेर भनौँ न मेरो लागि आधिकारिक भएको टेक्निकहरू है। अब हेर्नु आज नयाँ कुरा है, यो चाहिँ मैले अस्तिदेखि नै सेयर गर्न खोजेको थिएँ होइन। यो चाहिँ खास हेर्नु यो चिया सिड हो होइन, चिया सिड र यो बन्सिलाम भन्छ नि, बन्सिलाम हो। यो मैले खान थालेको धेरै भएको छैन होइन। मेरो श्रीमानले चाहिँ ग्यास्ट्राइटिसको प्रब्लम भएर, एकचोटि अल्सर पनि भइसकेको मान्छे, ग्यास्ट्राइटिसको प्रब्लम भएको भएर चाहिँ यो खाँदाखेरि शीतल हुन्छ भन्नुहुन्थ्यो। अनि म चाहिँ बिहान र बेलुकालाई चाहिँ थोरै थोरै गरेर भिजाएर राखिदिन्थेँ कि होइन, उहाँ आफूले नसम्झिनु हुने। अनि मैले चाहिँ पछिल्लो समय डाइटिङ गर्ने भनेर चाहिँ डाइटिङ गर्न थालेको थिएँ कि, खास जिम जान चाहिँ जाडो महिनामा छोडियो भनेर अनि डाइटिङ गर्न थालेको थिएँ होइन। त्यसपछि अनि कस्तो हुने भने अफिस गएपछि भोक लागे जस्तो हुने कि होइन, थोरै अब दाल तरकारीहरू खाएर गयो अनि भोक लागे जस्तो हुने, बिहान चिया खाएको हुने होइन, अनि चिया छोड्न सकिएन अनि चिया पनि खाने भयो। अनि त्यसपछि मैले एक दिन चाहिँ के गरेँ भने यसले चाहिँ एकदम त्यो फुल गराउँछ भन्ने सुनेको, अनि त्यसपछि मैले यसको बारेमा स्टडी गरेँ। स्टडी गर्दाखेरि चाहिँ होइन, यसले चाहिँ एकदमै तपाईँको चाहिँ केटी मान्छेको लागि, विशेष त केटी मान्छेको लागि चाहिँ हामीले त क्याल्सियमहरू होइन, हड्डीको लागि क्याल्सियमहरू अरू मिनरल्सहरू हामीलाई एकदम केटी मान्छेलाई अलिक धेरै चाहिन्छ क्या केटा मान्छेलाई भन्दा, त केटा मान्छेलाई पनि चाहिन्छ होइन। अनि मैले यसको बारेमा स्टडी गरेँ। स्टडी गर्दाखेरि चाहिँ एकदम धेरै बेनिफिसियल रहेछ। धेरै चाहिँ खानु भएन हेर्नु होइन, अनि एक चम्चा भनौँ न, एक डेढ दिनको एक दुई चम्चा मात्रै भनौँ है, मलाई थाहा भए अनुसार, म मेरो एक्ज्याक्ट हो भने होइन, मैले प्र्याक्टिस गरेको कुरा होइन। अनि अब मैले श्रीमानलाई त्यसरी खुवाउने, अनि मैले पनि खान थालेको कि यो। अनि मैले चाहिँ के गरेँ भने यो बन्सिलाम हुन्छ नि, बन्सिलाम एक चम्चा, अनि त्यसमा चिया सिड कि चिया सिड पनि हालेँ होइन। अनि यसले एन्टिअक्सिडेन्टको पनि काम गर्छ, स्किन राम्रो बनाउँछ। अनि यसलाई मैले यो बोतल चाहिँ किन मसँग यो बोतल थियो होइन, अनि यो चाहिँ अफिस पनि म यसरी लिएर जान्छु। अनि ठ्याक्क यस्तै 11 बजेतिर खान्छु क्या म, 11 11:30, 11देखि 12 बजेको बिचमा। तर साँच्चीकै यो खाँदाखेरि हेर्नु पेट कस्तो शीतल हुन्छ क्या, एकदमै साँच्चीकै एकदम शीतल हुन्छ। त्यो तपाईँको पेटलाई ग्यास्ट्राइटिसले पोलेको पनि हुनु पर्दैन, केही पनि हुनु पर्दैन होइन। यो खाएपछि पेट यस्तो शीतल हुन्छ होइन, त्यो पेट डम्म हुने त्यस्तो केही पनि हुँदैन। कस्तो शीतल तपाईँको कस्तो हुन्छ नि, घाउमा छ नि, घाउमा मलम लगाइदिँदा कस्तो शीतल हुन्छ नि हामीलाई, त्यस्तै शीतल हुन्छ ल यो खाँदा। तपाईँहरूले पनि ट्राई गर्नु त। एक त मिनरल्स पनि पाउने भयो होइन। अनि यो अलिकति कस्तो कस्तो हुन्छ कि त्यो मिठो हुँदैन, अब मनपर्ने त कुटु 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 चपाएर पनि खान्छ, म चाहिँ खान सक्दिनँ, म त सरक सरक निल्ने हो कि, बरु सानो सानो भुटो गर्ने सरक सरक निल्ने हो। यो बन्सिलाम र चिया सिड, अब चिया सिडै हुनुपर्छ भन्ने छैन, बन्सिलाम मात्र पनि खान सक्नुहुन्छ, चिया सिड पनि खान सक्नुहुन्छ। तर बन्सिलाममा चाहिँ क्याल्सियम, धेरै खाले मिनरल्सहरू, भिटामिन B12 होइन, क्याल्सियम, धेरै खालको मिनरल्सहरू हुने भएको भएर चाहिँ मैले रिकमेन्ड गरेँ। म चाहिँ दिनको एकचोटि मात्रै खान्छु, अब आज छुट्टी छ तर पनि यो भिजाएर राखेको किनभने यो फेरि खाइँदैन, यो मोटिभेसन के, यो भाँडा ठिक्क आफूलाई त्यो गिलासमा हो भने वास्ता हुँदैन, यो हो भने यसो यता लिँदा जाँदा पनि लग्यो, उता जाँदा पनि लग्यो भनेर यसरी मैले खान्छु। तपाईँहरू पनि एकचोटि ट्राई गर्नु है। पेटले एकदमै तपाईँको पेटले चाहिँ thank you thank you भनेर कस्तो शीतल हुन्छ, सन्चो हुन्छ। तपाईँलाई टाउको दुख्दाखेरि कसैले यस्तो यस्तो गरेर मसाज गर्दा टाउको सन्चो हुन्छ, त्यस्तै हुन्छ पेटलाई। मलाई चाहिँ त्यस्तै हुन्छ है। अनि मैले धेरैजनाबाट पनि सुनेको पेट चाहिँ एकदम सन्चो गर्छ अरे भन्ने सुनेको थिएँ, तर साँच्चीकै मलाई त फिल भयो। एकचोटि ट्राई गर्नु ल, अनि मलाई भन्नु ल है कस्तो हुन्छ।